स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला कक्षा 8 एकाई 1 मानव शरीर नोट र अभ्यासको बारेमा आज कुराकानी गर्नेछौँ, जुन चाहिँ नयाँ पाठ्यक्रम 2080 मा आधारित रहेको छ। अभ्यास 1 मा रहेको छ अङ्ग र तिनका कार्यबीच जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले यसलाई धर्को तानेर जोडा मिलाउने गर्छौँ। ठुलो मस्तिष्क तर्क वितर्क गर्ने सँग जोडा मिलाउनुहोला। त्यस्तै सुषुम्ना शीर्ष प्रतिक्षेपक कार्य, पाइनियल ग्रन्थि मेटाटोनिनको उत्पादन, प्याङ्क्रियाज इन्सुलिनको उत्पादन र अण्डकोश शुक्रकीट र टेस्टोस्टेरोनको उत्पादन। त्यस्तै 2 नम्बरमा रहेको छ सही उत्तरमा ठिक चिन्ह दिनुहोस्। नम्बर क मा रहेको छ शारीरिक कार्य गर्दा मांसपेशीको गतिलाई समन्वय गर्ने काम केले गर्छ? र प्रश्नहरू रहेको छ ठुलो मस्तिष्क, सानो मस्तिष्क, सुषुम्ना र सुषुम्ना शीर्ष मध्ये सही उत्तर रहेको छ हाम्रो सानो मस्तिष्क। ख नम्बरमा रहेको छ सुषुम्नाबाट कति जोडी सुषुम्ना स्नायु निस्किएका हुन्छन्? र यसको सही उत्तर हो 31 जोडी। त्यस्तै ग नम्बरमा रहेको छ मानव शरीरको कुन ग्रन्थीलाई गुरु ग्रन्थी भनिन्छ? यी पिट्युटरी ग्रन्थी, पाइनियल ग्रन्थी, थाइरोइड ग्रन्थी र यौन ग्रन्थी मध्ये यसको सही उत्तर रहेको छ पिट्युटरी ग्रन्थी। त्यस्तै घ नम्बरमा रहेको छ तलका मध्ये कुन ग्रन्थीले इन्सुलिन हार्मोन उत्पादन गर्दछ? प्याङ्क्रियाज, थाइमस ग्रन्थी, एड्रिनल ग्रन्थी, अण्डकोश र यिनी मध्ये सही उत्तर हो प्याङ्क्रियाज। त्यस्तै ङ नम्बरमा रहेको छ तलका मध्ये कुन स्त्री प्रजनन अङ्ग हो? उत्तरहरूमा रहेको छ प्याङ्क्रियाज, अण्डकोश, इपिडिडाइमिस र गर्भाशय। र सही उत्तर रहेको छ गर्भाशय। र 3 नम्बरमा रहेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। र कमा रहेको छ स्नायु प्रणाली भनेको के हो? यसका कुनै दुई कार्यहरू लेख्नुहोस्। उत्तर रहेको छ मानव शरीरका सम्पूर्ण क्रियाकलापहरूको नियन्त्रण र समन्वय गर्नका लागि मस्तिष्क, सुषुम्ना र स्नायु मिलेर बनेको प्रणालीलाई स्नायु प्रणाली भनिन्छ। र कुनै दुई कार्यहरू शरीरको आन्तरिक र बाह्य सूचना प्राप्त गर्छ, प्राप्त सूचनालाई कार्य प्रक्रियामा लैजान्छ। त्यस्तै ख नम्बरमा रहेको छ मस्तिष्कलाई किन स्नायु प्रणालीको केन्द्र मानिन्छ? तर्क पेश गर्नुहोस्। र उत्तर रहेको छ मस्तिष्क हाम्रो शरीरको खप्परको हड्डीभित्रको खोक्रो भागमा रहेको हुन्छ। ठुलो मस्तिष्क, सानो मस्तिष्क, मध्य मस्तिष्क, मस्तिष्क सेतु र सुषुम्ना शीर्ष मुख्य भागहरू हुन्। यी मस्तिष्कहरूले स्नायु प्रणालीका क्रियाकलापहरू अर्थात् सम्पूर्ण कार्यहरू गर्ने भएकाले र शरीरका सबै प्रणालीका कार्यहरू नियन्त्रण र समन्वय गर्ने भएकाले मस्तिष्कलाई स्नायु प्रणालीको केन्द्र मानिन्छ। त्यस्तै ग नम्बरमा रहेको छ ग्रन्थि प्रणाली भन्नाले के बुझ्नुहुन्छ? कुनै तीन ग्रन्थीको छोटकरीमा वर्णन गर्नुहोस्। र उत्तर रहेको छ शरीरमा रहेको विशेष भागहरू जसले शरीरलाई आवश्यक शवहरू, रसहरू पनि भन्न सकिन्छ, उत्पादन गर्छन्, तिनीहरूलाई ग्रन्थि प्रणाली भन्ने बुझिन्छ। ग्रन्थीहरू धेरै छन्, तीमध्ये कुनै तीन ग्रन्थीहरूको बारेमा यस प्रकार छ। नम्बर 1 मा रहेको छ पाइनियल ग्रन्थि। पाइनियल ग्रन्थि मस्तिष्कको बीचमा रहेको हुन्छ। यसको आकार केराउको दाना जस्तै हुन्छ। यसको कार्य मेलाटोनिन नामकको रसायन उत्पादन गर्नु हो। त्यस रसायनले हामीलाई निन्द्रा लाग्न सहयोग गर्छ। 2 नम्बरमा रहेको छ थाइरोइड ग्रन्थि। थाइरोइड ग्रन्थि घाँटीको अघिल्लातिर दुवैपट्टि रहेको हुन्छ। यसले थाइरोक्सिन नामको हार्मोन उत्पादन गर्छ। यस हार्मोनले रक्त सञ्चार, पाचन र श्वास प्रश्वासमा मद्दत गर्छ।
साथै हाड तथा मांसपेशीको विकासलाई पनि नियन्त्रण गर्छ। यसले मानसिक विकासमा पनि टेवा पुर्याउँछ। त्यस्तै 3 नम्बरमा रहेको छ प्याराथाइरोइड ग्रन्थि। थाइरोइड ग्रन्थि भन्दा पछाडिपट्टि साना साना चारवटा प्याराथाइरोइड ग्रन्थि हुन्छन्। यी ग्रन्थीले प्याराथर्मोन हार्मोन उत्पादन गर्छन्। यसले शरीरमा क्याल्सियम र फस्फोरसको मात्रामा सन्तुलन कायम गरी हाडको वृद्धि र विकासमा सहयोग पुर्याउँछ। त्यस्तै घ नम्बरमा रहेको छ प्यान्क्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ किन, प्रश्न पार्नुहोस्। र उत्तर रहेको छ प्यान्क्रियाजले नलीयुक्त र नलीविहीन दुवै प्रकारको ग्रन्थीको कार्य गर्ने भएकोले प्यान्क्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ। र ङ नम्बरमा रहेको छ आन्तरिक स्त्री प्रजनन अङ्गको चित्र बनाई नामकरण गर्नुहोस्। र चित्र चाहिँ यस प्रकार रहेको छ। र त्यहाँ नामहरू पनि लेखिएको छ, डिम्बवाहिनी नली, गर्भाशय, डिम्बाशय, पाठेघरको मुख। त्यस्तै 6 नम्बरमा रहेको छ पुरुष प्रजनन अङ्गको संक्षिप्त वर्णन गर्नुहोस्। र उत्तर रहेको छ पुरुष प्रजनन अङ्गको संक्षिप्त वर्णन यस प्रकार रहेको छ। सुरुमा रहेको छ अण्डकोश। पुरुषको लिङ्गमुनि छालाको थैलोमा दुईवटा अण्डकोश रहेको हुन्छ। यसले शुक्रकीट र टेस्टोस्टेरोन हार्मोन उत्पादन गर्छ। त्यस्तै अर्को रहेको छ इपिडिडाइमिस, चित्रमा पनि हामीले देख्न सक्छौँ। र ख नम्बरमा रहेको छ इपिडिडाइमिस। यो अण्डकोशको ठिक माथिपट्टि घुम्रिएर रहेको हुन्छ। यसले शुक्रकीटलाई परिपक्व बनाउनुको साथै शुक्रवाहिनी नलीतिर जान मद्दत गर्छ। ग नम्बरमा रहेको छ शुक्रवाहिनी नली। इपिडिडाइमिसको तल्लो भागबाट सुरु भई स्खलन नलीमा आएर अन्त्य हुन्छ। शुक्रकीटलाई वीर्यथैलीसम्म आउन मद्दत गर्छ। र घ नम्बरमा रहेको छ वीर्यथैली। यो एक प्रकारको थैली हो जसले वीर्य उत्पादन र शुक्रकीटलाई पोषण दिने कार्य गर्छ। ङ नम्बरमा रहेको छ स्खलन नली। वीर्यथैलीबाट आएको नली र शुक्रवाहिनी नली मिलेर संयुक्त रूपमा बनेको नलीलाई स्खलन नली भनिन्छ। यसले शुक्रकीट सहितको वीर्यलाई मूत्रनलीसम्म पठाउँछ। 6 नम्बरमा रहेको छ प्रोस्टेट ग्रन्थि। यो पिसाब थैलीको तल रहेको हुन्छ। यसले चिप्लो पदार्थ उत्पादन गर्छ जसले शुक्रकीटलाई सुरक्षा र गति प्रदान गर्दछ। त्यस्तै अर्को रहेको छ मूत्रद्वार नली। यो मूत्रथैलीबाट सुरु भएर लिङ्गको टुप्पोसम्मको नली हो। यसको मुख्य काम पिसाबलाई बाहिर उत्सर्जन गर्नु र यौन सम्पर्कको बेला शुक्रकीट सहितको वीर्यलाई बाहिर निकाल्नु हो। त्यस्तै अर्को रहेको छ लिङ्ग। यो तन्कने र कडा बन्न सक्ने एक प्रकारको तन्तुबाट बनेको हुन्छ। यौन सम्पर्क गर्नु वीर्यसहितको शुक्रकीटलाई योनिसम्म पुर्याउने, पिसाब बाहिर निकाल्ने यसको कार्य हो। त्यस्तै 6 नम्बरमा रहेको छ अण्डकोश र डिम्बाशय बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। र उत्तर रहेको छ अण्डकोश र डिम्बाशय बीच कुनै दुई भिन्नताहरू। अण्डकोशमा यो पुरुषमा मात्र हुन्छ। यसले शुक्रकीट र टेस्टोस्टेरोन हार्मोन उत्पादन गर्छ। त्यस्तै डिम्बाशयमा यो महिलामा मात्र हुन्छ। यसले डिम्ब उत्पादन गर्छ। थप प्रश्न उत्तरहरू। नम्बर कमा रहेको छ स्नायु प्रणाली कति प्रकारका छन्, नाम लेख्नुहोस्। र उत्तर रहेको छ स्नायु प्रणाली 3 प्रकारका हुन्छन्। एकमा रहेको छ केन्द्रीय स्नायु प्रणाली र दोस्रो परिधिस्थ स्नायु प्रणाली र तेस्रो स्वचालित स्नायु प्रणाली रहेको छ। ख नम्बरमा रहेको छ ग्रन्थि कति प्रकारका छन्, नाम लेख्नुहोस्। र उत्तर रहेको छ ग्रन्थि दुई प्रकारका हुन्छन्। नलीयुक्त ग्रन्थि। नलीयुक्त ग्रन्थिमा पसिना ग्रन्थि, आँसु ग्रन्थि, दुध ग्रन्थि, र्याल ग्रन्थि, कलेजो ग्रन्थि पर्छन् भने नलीविहीन ग्रन्थिहरूमा पिट्युटरी ग्रन्थि, पाइनियल ग्रन्थि, थाइरोइड ग्रन्थि, प्याराथाइरोइड ग्रन्थि, यौन ग्रन्थि, प्याङ्क्रियाज ग्रन्थि आदि ग्रन्थिहरू पर्दछन्। र ग नम्बरमा रहेको छ ग्रन्थिको नाम, काम र उत्पादन गर्ने रसको नाम लेख्नुहोस् भनेको छ। र उत्तर रहेको छ ग्रन्थिको नाम, हार्मोनको नाम र चाहिँ काम यसरी तालिका बनाएर दिएको छ। पिट्युटरी ग्रन्थि यौन हार्मोन उत्पादन गर्छ, रक्तचाप र पानीको मात्रा नियन्त्रण गर्छ। त्यस्तै पाइनियल ग्रन्थिले मेटाटोनिन रस उत्पादन गर्छ, निन्द्रा लाग्न सहयोग गर्छ। त्यस्तै थाइरोइड ग्रन्थिले थाइरोक्सिन हार्मोन उत्पादन गर्छ, हाड तथा मांसपेशीहरूको विकास गर्छ। प्याराथाइरोइड ग्रन्थि प्याराथार्मोन हार्मोन उत्पादन गर्छ, हाडको वृद्धि र विकासमा सहयोग गर्छ। त्यस्तै एड्रिनल ग्रन्थि छ, एड्रिनालिन हार्मोन उत्पादन गर्छ, पाचन, मुटुको गति, अक्सिजन सन्तुलन काम गर्छ अथवा शरीरमा अक्सिजनको मात्रालाई सन्तुलन कायम गर्छ। त्यस्तै छ थाइमस ग्रन्थि लिम्फोसाइट्स रस उत्पादन गर्छ, रोग प्रतिरोधात्मक क्षमतामा विकास गराउँछ यसले। त्यस्तै यौन ग्रन्थि छ, पुरुषमा टेस्टोस्टेरोन रस उत्पादन गर्छ भने महिलामा प्रोजेस्टेरोन रस उत्पादन गर्छ। यसले चाहिँ विभिन्न स्थानमा रौँहरू, भ्रूणको रौँहरू देखिने, भ्रूणको विकास गर्ने कार्य गर्छ। त्यस्तै प्याङ्क्रियाज ग्रन्थि छ, यसले इन्सुलिन र ग्लुकागोन रस उत्पादन गर्छ, जसले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्छ। यस अङ्कमा यति नै। बाँकी प्रसङ्ग साथ दोस्रो एकाइमा भेट हुने नै छ। केही सल्लाह सुझाव भए, केही प्रतिक्रिया भए हामीलाई मेल गर्न सक्नुहुन्छ। यति बेलासम्म ध्यान दिएर हेर्नुभयो, त्यसको लागि धन्यवाद।
Thanks for watching.